Oh my God! हेर्नुहोस्, दा गरेर धेरै खाँदाखेरि कस्तो हुन्छ हेर्नुहोस्। गाला पुरी खुइले खात पुरी खालको खत खुलुत। ओ my God! दा गरेर धेरै खाँदाखेरि मैले अन्त दिपुले अन्त धेरै खान्छु भन्दाखेरि गयो खाला साला पुरी गयो खत खुलुत।
कस्टम कति पोलो भएछ।
चिसमा चिसो। हेलो। ल गाइज, आज हामी चाहिँ काठमाडौँमा जुन क्याम्सी हस्पिटलमा चाहिँ हाम्रो चाहिँ कुसुमको डिस्चार्ज भएको आज 3 दिन भइसक्यो, 3-4 दिन भइसक्यो होला होइन, 4 दिन भइसक्यो। हाम्रो चाहिँ दिदी भेट्न आउनु भएको छ। दिदी नमस्ते।
नमस्ते भाइ। म चाहिँ आज म हेर्थेँ नि तपाईँहरूको भ्लग, धेरै हेर्थेँ, मलाई मनपर्छ, मैले सब्सक्राइब गरेको छु है।
हेर्नुहुन्थ्यो है हाम्रो भ्लग?
अनि बहिनीलाई राम्रो लागेर अनि बहिनीलाई बिरामी हुनु
कस्तो लाग्थ्यो नि अब भ्लगमा देखेको बहिनी र अहिले चाहिँ साँच्चीकै चाहिँ लाइभ देख्दाखेरि?
मलाई लाइभ देख्दा सेम सेम लाग्यो, भ्लगमा पनि त्यस्तै है, भ्लगमा भन्दा पनि अझ नेचुरल लाइभमा राम्रो हुँदो रहेछ।
त्यही त नि।
तपाईँ पनि बहिनी पनि।
म पनि राम्रो छु र?
राम्रो हुनुहुन्छ नि, खुसी लाग्यो बहिनीलाई।
यिनलाई मैले हिजो भनेको थिएँ क्या, तिम्रो भ्लग हेरिरहने एकजना दिदी भेट्न आउने भन्छ। मलाई मेरो भ्लग काठमाडौँमा कसले हेर्छ होला र भनेको तिमीले। फेरि बढी त हाम्रो चाहिँ काठमाडौँमा हुनुहुन्छ जस्तो लाग्छ कि, किनकि कमेन्ट गर्दाखेरि पनि त्यस्तै लाग्छ कि मलाई। तर तपाईँ भेट्न आउनु एकदम खुसी लाग्यो दिदी। तपाईँ घर चाहिँ कहाँ भन्नुभएको थियो अरे?
मेरो घर धादिङ।
ए, धादिङ। धादिङ। दिदीलाई चाहिँ धन्यवाद छ, जस मम्मीलाई भेट्न जानुभयो, मम्मीलाई चाहिँ कति राम्रो के सजेसन दिनुभयो बिचरा। खै मम्मी त के कारण रुनुभयो तपाईँलाई देखेर?
मम्मी अलिकति इमोसनल।
किन रुनुभयो होला है?
होला नि केही बिचरा दुःख लाग्यो होला।
म यत्रो दिनसम्म मम्मीसँग बसेँ, यत्रो दिनसम्म मम्मीसँग बसेँ, मम्मीलाई सुख दुःखको कुराकानी गरेँ। मेरो अगाडि कोहीले रुनु भएन कि, बहिनी पनि त्यहीँ थियो नि होइन, बहिनीसँग नि कोहीले रुनु भएन, तपाईँसँग फेरि मजाले रुनुभयो। के सोच्नुभयो म अचम्म पऱ्यो।
केही सोच्नु भयो होला बिचरा मम्मीले।
तपाईँले भन्नुभयो कि यस्तो छोरा पाउनु भएको छ, त्यत्रो छोरा हुँदा त टेन्सन गर्ने हो त, टेन्सन नगर्नु, ढुक्क हुनु भन्नु, कतै खाऊ मेरो बारेमा केही सोच्नुभयो कि जस्तो लाग्यो। कुसुम राम्रो मन पऱ्यो तपाईँलाई?
एकदम मन पर्यो। बिचरा बहिनीलाई शीघ्र स्वास्थ्य लाभको कामना, छिट्टो बिसो होस् होइन, पिर नगर्नु।
देख्यौ कान्छु, तिमीलाई कति माया गरेर आउनु भएको छ, कति काम थियो होला बिचरा।
लाग्यो मलाई नि, मेरो काठमाडौँमा नचिनेको सहर हो मेरो लागि होइन। यस्तो ठाउँमा आएर पनि मेरो आफन्तीहरू पनि भेट्न आउनुभएको छैन होइन। उहाँले त्यो रगतको नाताभन्दा यति भावनाको नाता यति राम्रो हुँदो रहेछ, एकदम खुसी लाग्यो।
भावनाको नाता।
त्यो त।
अनि दिदीलाई देख्दा पनि आफ्नो मान्छे आए जस्तो लाग्यो।
कति सम्झाउनु भएको छ नि, के के गर्नुपर्छ, कसो गर्नुपर्छ, सब ख्याल गर्नुपर्छ भन्नुभएको छ।
एकदम सल्लाह सुझाव एकदम राम्रो दिनुभएको छ, धेरै धेरै खुसी लाग्यो। तर आफ्नै मान्छे आफ्नै मम्मी आए जस्तो लाग्यो मलाई। दिदी आएर धेरै राम्रो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्नुभयो।
भयो है?
ल, thank you दिदी है। ल, खुसी लाग्यो तपाईँ आउनुभयो। ल गाइस, हाम्रो कुसुमलाई अनि सँगै मलाई मम्मीलाई भेट्नको लागि भिडियो हेर्नु भएको रहेछ। अझ विशेष त हाम्रो बसन्ती दिदीको भिडियो एकदमै पहिल्यैदेखि करिब युट्युबमा लागेको म अहिले 5 वर्ष हुन लागिसक्यो। 3 वर्ष पहिलेको भिडियो पनि मजाले हेर्दो रहेछ। बसन्ती दिदीको बारेमा सोधेँ बुझेँ। बसन्ती दिदी सुरुमा देखिएकोदेखि लिएर घर बनेको कुरादेखि लिएर बच्चा पाएको कुरादेखि लिएर सबै अहिलेसम्मको भिडियो हेर्नुहुँदो रहेछ दिदीले। एकदमै खुसी लाग्यो। हामीलाई चाहिँ यति धेरै फलो गर्नुभएको रहेछ। काठमाडौँमा बसेर, काठमाडौँको सहरमा बसेर हामी गाउँले मान्छेलाई मजाले भेट्न सक्ने, मजाले भेटेर आफ्नो सुख दुःखको कुरा गर्न सक्ने सायदै मान्छेमा मानवता छ हराएको बेलामा जुन दिदीले चाहिँ मानवता देखाउनु भयो, एकदमै खुसी लाग्यो। आजको भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ गाइज। आज रमाइलो छ, आज रमाइलो गर्ने प्रयास गरिराखेका छौँ। मम्मी हस्पिटलमै हुनुहुन्छ, कुसुम चाहिँ यहाँनिर डिस्चार्ज गरेर रुममा ल्याएर राखेका छौँ। धेरैले कमेन्ट गर्नुभएको छ, खाना भएन, खाना भएन भन्नुभएको छ। अब मलाई त्यस्तो सबै कुरा थाहा छैन होइन। यो खाना खाने विषयमा त यस्तो हुन्छ गाइज, अब गाउँमा भएको भए एउटा बुढी आमाले एउटा छोरीलाई दिने खाना, एउटा युवाले एउटा युवतीलाई दिने खानामा धेरै फरक पर्छ। हामी नयाँ परिवेशका मान्छे, नयाँ कुरा थाहा हुनसक्छ, पुरानो केही थाहा नहुन सक्छ। मैले अब चाहेको त गाउँमै गएर राख्ने हो।
भन्ने थियो, तर के गर्ने अब, ख्याल गर्ने, स्याहार गर्ने, आमा हस्पिटलमा, श्रीमान पनि हस्पिटलमा, बहिनी पनि हस्पिटलमा, सबै थोक हस्पिटलमा भएपछि कुसुम पनि हस्पिटल आएर बस्दाखेरि खानपिनमा गडबड भएको छ नि होइन। ठिक छ, अब मजाले गाउँमा गएर खानुपर्छ है। ओके है, आजको भ्लग चाहिँ यहाँबाट स्टार्ट हुन्छ। हेलो। आहा गाइज, मोमो छिटो खाऊ। ल एउटा चाहिँ मोमो खाइसक्यो। ल
तपाईँ खानु झोल खाएको महसुस हुन्छ यार।
के अरे, के हुन्छ अरे?
झोल के झोल
झोला खाएको मसु हुन्छ त खाने हो क्या?
मतलब ज्वानोको झोल खाए जस्तो होइन,
खाएको छिटो।
तातो छ अनि एकचोटि खाने हो र। ठुलो हो। आचुमा पोलो खतरा मिठो होला जस्तो छ नि त। कस्तो खान्छ तपाईँले त, कति तातो छ र नि,
झोल मात्र खाने हो र मोमो खाने होइन, डल्ला खाने।
तातो छ क्या।
आऊ मासु ल्याएर खाने के त
यो उस्तो हो,
बब कस्तो हामी।
मिठो छ, मिठो हो त।
Oh my God! हेर्नुहोस्, डा गरेर धेरै खाँदाखेरि कस्तो हुन्छ हेर्नुहोस्।
कति पोलो भएर त
गाला पुरी खुइले खा त पुरी खालो गयो खत खुलुत। ओ my God, डा गरेर धेरै खाँदाखेरि मैले अन्त दिपुले अन्त धेरै खान्छु भन्दाखेरि गयो खाला साला पुरी गयो खत खुलुत।
कस्तम कति पोलो भएर चाहिँ।
चिसपानी चिसपानी किन खाएको त त्यत्रो चौटो मात्रै खाएको भनेको झन् ठुलै खाएर बसिने। त्यही भएर गाइज यो
आया जिब्रो पोलो त गालाको साइडसम्म पोलो भयो।
रहने नि रहने केही रहने, मैले बुझेँ कि कस्तो हुन्छ त मलाई थाहा के।
कस्तो आँसु चाहिँ छोडाइदियो त्यो मान्छे, कस्तो केही नभएको।
यता गालो उता गालो पहिला यो भन्नु
म त गयो खोज्न गयो, यता यसो देखेँ नि खोज्न। पिङ्की आऊ ला, पिङ्की के को बिर्सेमा आएर कसो गरी हेरेछ।
बिर्स्यो पिङ्कीले तपाईँलाई।
ला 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 पिङ्की पिङ्की
कहाँ हेर्नुहोस् तपाईँलाई।
ला आ ला पिङ्की ला। कता कता बोले त लाठी हो नि होला।
मम्मीको लागि चाहिँ दुध चिया लिएर चाहिँ जान लागेको गाइस हस्पिटलमा। दुईवटा दिनु न। हजुर दुईवटा दिनु है। धेरै मिठो चिया बनाउनुहुन्छ तपाईँले। कति हो?
दिइहाल्नु, सेलाइहाल्छ अहिले। बाटो काट्न एकदम डर छ गाइज। अहिले चाहिँ म चिया लिएर चाहिँ मम्मीलाई लिएर जाँदैछु, त्यसपछि फेरि म बहिनीको लागि लिएर जाने हो। ल गाइज, मैले चाहिँ अहिले मम्मीको लागि चिया लिएर जाँदैछु, त्यसपछि फेरि म कुसुमको लागि लिएर जाने हो। अनि पहिला पहिला चाहिँ मैले कालो चिया लिएर जान्थेँ, आज चाहिँ दुध चिया लिएर जाँदैछु। अब दुध चिया खानु पऱ्यो भने क्या मिठो बनाउनुहुन्छ कि दिदीले चिया फेरि, त्यही भएर। के जुस खानु होला? जुस खानु होला त्यो चिया चिया हजुर चिया दुध चिया ल्याएको, दुध चिया खानुहोस्। हजुर। उठ्नु भयो अहिले आज? म जाने लिएर। अनि उता उसलाई चिया लगाइदिएँ। यस्तो हुन्छ गाइस, मेरो चाहिँ बिहानको समय चाहिँ चिया बोक्दा बोक्दै यो क्यान्सर हस्पिटलको 4 तला माथि, अनि चाहिँ यहाँ चाहिँ रेसुङ्गा हस्पिटलको रेसुङ्गा होटलको चाहिँ 3 तला माथि चिया बोक्दा बोक्दै जान्छ कि मेरो समय। म्याम सुत्नु भएको छ। Hello ma'am, hello, ओ हेलो, हात पट्यो कि छिटो, हेलो चिया ल दुईवटा चिया छ, मलाई खोलेर मलाई दिने अनि आफूले खाने। ल दुईवटा चिया छ, आफूले एउटा खोलेर खोलेर खाने, एउटा मलाई दिने, पकिसकेको छ है। ओइ भोटो चिया मात्र खाने, चियाले एउटा न एउटा र्याक त लाउने यहाँ चिया भन्नुपर्छ पहिला, ही खाने ऊ खाने भनेर। चिया भन्नु चिया मात्रै ल्याएँ। ल ल ल गाइस, यति बेला चाहिँ मैले मम्मीको लागि फेरि पनि औषधि लिएर आएको छु। मैले चाहिँ काठमाडौँको यो क्याम्पसमा करिब 2 लाखको औषधि ल्याइसकेँ होला होइन, 2 लाखको औषधि मम्मीलाई ल्याइसकेँ गाइस है। अब अझै कति औषधि लाग्ने हो थाहा छैन। औषधि बोक्दा बोक्दै यहाँ त पुरा फिजिकल नै भइसकेको छ गाइस, कति बोकी बोकी औषधि। यो सिँढी चढ्दा चढ्दै खुट्टा पुरा ललत लुदुत गल्छन्। कहिलेकाहीँ लिफ्टमा गयो, एक घन्टा लिफ्टमा कुन्ने म भित्र गाह्रो छ नि गाइस। यहाँ अपरेसन खर्च छुट्टै छ, 2 लाख मात्र मैले चाहिँ औषधि ल्याइसकेँ, पुरै बिल छ मसँग यहाँ तपाईँलाई मलाई। ल गाइस, आजको लागि हाम्रो भ्लग यति नै। काठमाडौँ बजारमा आएपछि दीपक नेपालीको बाल नै किन ठाडो भयो भन्ने तपाईँको प्रश्न धेरैको छ होला होइन, किन पनि छैन, किन भयो तपाईँ दीपक नेपालीको बाल ठाडो? यसको सब कारण कुसुम हुन्, किनभने उनले तोरीको तेल लगाइदिइरहेको छन्। सुत्केरी अवस्थामा यो तोरीको तेल हात खुट्टामा यताउति गर्दा त तल्ला पर्ने अवस्था रहेछ र भएको दीपकले आफै दलिरहेको छ कि, त्यही भएर बाल ठाडो भइरहेको छ गाइस है। कति अल्का हुन् घर पनि हेर्नु त गाइस, अल्का घरमा बसेर रिगाइरहेको छ यार। आजको लागि हाम्रो भ्लग चाहिँ यतिकै अन्त्य गर्न खोजिरहेको छु गाइस है। धेरैले कमेन्ट गर्नुभएको छ, हामी सबैको कमेन्टलाई चाहिँ मनन गरिरहेको छौँ। गाउँको मान्छे सहरमा छिरेपछि खानपिनमा मिस्टेक भएकै छ, I'm sorry.
स्वास्थ्य लाभको कामना गर्नुभएको छ। Thank you so much है। सबैजनालाई कमेन्ट छोड्दै जानु होला। अहिले फेरि पनि हामी त्यही हो थुक्पा खान लागेको है। आज हाम्रो ट्याक्क थुक्पा खाने कार्यक्रम भइरहेछ। मजाले थुक्पामा अलिक झरिलो पदार्थ हुन्छ भनेर सुत्केरीलाई खान लायकको थुक्पा बनाउनुहोस् है भनेर भनिरहेको छु। ओके बाई, सबैलाई गुड नाइट।